नमस्ते, म भरत दाहाल। भर्खरै दुर्गा प्रसाईलाई गिरफ्तार गरिएको छ। यसो हेर्दा जो बारबारा सरकारको जो मिसन थियो अथवा जो छ, त्यो हेर्दा दुर्गा प्रसाईलाई यिनीहरूले कार्यक्रम गर्न दिनु पर्ने मेरो आफ्नो बुझाइमा। किन भन्छ भने अर्को एउटा हत्याकाण्ड अथवा ठुलो हिंसा मुठभेड फैलाएर नेपाललाई अर्को दिशातिर मोड्ने जो पहिलेदेखिको रणनीति हो, यसको निम्ति दुर्गाको आन्दोलन यिनको निम्ति एउटा बहाना हुन सक्थ्यो। अथवा योभन्दा अगाडि मैले केही कुराको सङ्केत गरेको थिएँ, जस्तो धेरै बन्दीहरू अहिले पनि जेल फर्किएका छैनन् जो छुटाइएका थिए, खोसिएका हतियारहरू फिर्ता भएका छैनन्। त्यो मात्र होइन, केही घातक हतियारहरू पनि नेपाल भित्रिएका केही सूचनाहरूको आधारमा मैले भिडियो बनाएको थिएँ, जस्तो AK-47 rifle समेत। त त्यो सबै प्रयोग गर्नकै निम्ति राखिएका हुन् भन्ने कुरा स्पष्ट छ। बन्दीहरू पक्राउ नपरेर होइन, केहीलाई राखिएको छ, त्यसलाई भोलि प्रयोग गर्नको निम्ति राखिएको छ। जति हतियार लुटिए ती फिर्ता भएका छैनन्, तिनलाई पनि राख्न दिइएको छ अथवा यिनैले ती हतियार राखेका छन्। नत्र भने यिनी सामान्य कुरा हुन्। यिनको चरित्र मन नपरेका मान्छेहरूमाथि यिनको दमन, यिनको अत्याचार, यिनको अनुसन्धान सबै हेर्ने हो भने यी कुराहरू कुनै गाह्रो कुरा थिएन, तर गाह्रो जस्तो मुस्किल परे जस्तो गरेर यिनले यो सबै सुरक्षित राखेका छन्। त यो वातावरणमा कसैले सडकमा मान्छे निकालिदियो भने त्यसभित्र पसेर, जसरी 23-24 गते हामीले देख्यौँ भदौको, योभन्दा अगाडि चैत्र 15 गते गएको चैत्र 15 गते पनि हामीले देख्यौँ, त्यस्तै भिडभित्र घुसेर अन्धाधुन्दै मान्छे मार्ने यिनलाई राम्रो वातावरण बन्थ्यो। तर दुर्गालाई गिरफ्तार किन गरियो? एउटा प्रश्न, दुर्गालाई गिरफ्तार किन गरियो? पुलिसले भनेको छ शान्ति सुरक्षाको कारणले, सुरक्षा परिषदको बैठक बस्यो रे, अशान्ति हुन्छ भन्ने लाग्यो रे। तर यो नाटक कति चाहिँ भद्दा छ भन्छ भने दुर्गाभन्दा ठुलो चुनौती भन्दै आएका र प्रधानमन्त्रीबाट झट्का खाएर सडकमा फ्याँकिएका जो घाइते बाघ छन् केपी ओली, उनको पार्टीको कार्यक्रमलाई चाहिँ रोकिएको छैन। त्यसले शान्ति सुरक्षामा खलल पार्ने ठानिएको छैन। हामी पहिले यो विरोधाभासलाई राम्ररी बुझौँ। दुर्गाको आह्वान एउटा सङ्गठित राजनीतिक शक्तिको आह्वान पनि होइन। एक खालले त्यो चाहिँ एउटा स्वतस्फूर्त खालको, झनै झनै स्वतस्फूर्त भनेको आम मान्छेहरू जो पनि आउन सक्ने एउटा प्रदर्शन थियो। त्यसबाट शान्ति सुरक्षामा चाहिँ तपाईँको चुनौती देखियो, तर एमालेको कार्यक्रमबाट त्यो चुनौती देखिएन। प्रश्न बुझ्न सकिन्छ, यसका पछाडि केही कारण छन्। आज मैले यतिलाई मात्रै चिरफार गर्न यहाँ यो कोसिस चाहिँ तपाईँको गर्नेछु। र अहिले भर्खरै हिजो मात्रै पनि सुशिला कार्कीले दलहरूको बैठक बोलाइन् चुनाव गर्ने भनेर। उनले बैठक बोलाएकै बिचमा बारामा एउटा घटना घटेको छ, कर्फ्यू आदेश जारी भएको छ र सामान्य झडप भएको छ एमाले र जेनजीका नाममा। त्यो झडप गराइएको छ र त्यो झडपपछि पार्टीहरूले भनिरहेका छन् शान्तिपूर्ण किसिमले आफ्नो कुरो राख्न नपाउने हो भने चुनाव हुन्छ कसरी? यो सम्भव छैन। काङ्ग्रेसका मान्छेहरू बोलेका छन्, एमाले त बोल्ने नै भयो, मानवाधिकारवादीहरू पनि बोलेका छन्। तर दलका नाममा हुने कुनै पनि कार्यक्रमहरू, विशेष गरिकन एमाले गर्ने कार्यक्रमहरू यथाशक्ति बिथोल्ने एउटा चाहिँ डिजाइन छ। त्यो डिजाइन मात्रै होइन कि एमाले भित्रका मान्छेहरू पनि त्यही ढङ्गले प्रयोग भइरहेका छन्। जस्तो वातावरणलाई उत्तेजित बनाउन, जस्तो बाराको कुरा समाचार के आयो, पहिले एमालेका कार्यकर्ताहरूले जेनजीको अगुवा भनिने कुनै व्यक्तिलाई हातपात गरेपछि स्थिति बिग्रियो। हातपात नगरेको भए पनि स्थिति बिग्रन्थ्यो, किन दुवैतिरबाट साम्राज्यवादीहरू खेलिरहेका छन् वातावरण धुमाल्नको निम्ति। र बारामा त्यत्रो घटना भइसकेपछि, कर्फ्यू लागिसकेपछि अब एमालेको कार्यक्रमबाट शान्तिमा कुनै खलल आउने प्रशासनले देखिरहेको छैन, एउटा पाटो। अब यसको मैले कस्तो देख्छु भन्छ भने म केही आन्तरिक कुराहरू जस्तो यो बारबरा सरकारका केही आन्तरिक समस्या, यिनको सरकार बनेको 2.5 महिना हुन थाल्यो, 2.5 महिना भयो भनौँ, यिनले माखो पनि मारेनन्। एउटा प्रशासनिक काममा रुमल्लिएर त्यहाँ चाहिँ सकेसम्म प्रशासनका अथवा चाहिँ सरकार मातहतका संस्थाहरू आफ्नो अनुकूल बनाउने बाहेक यिनले काम केही पनि गरेनन्। जस्तो यिनले भिसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्ने भन्छन्, अथवा शिक्षा क्षेत्रमा अन्टसन्ट बकबक गर्छन्, संविधानमा कानुनमा नभएकै कुराहरू बकबक गर्छन्, मान्छेलाई बेकुफ बनाइरहेका छन्। अथवा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भनेर कृष्ण महरा जस्तो असहाय निरीह व्यक्तिहरूलाई निशाना बनाउँछन्। तर पार्टीका मुख्य नायकहरू न यिनी कसैको यिनले सम्पत्ति छोए, न कसैलाई यिनले गिरफ्तार गरे, बरु यिनीहरूसँग वार्ता र संवाद अगाडि बढ्यो। एक चरण वार्ता गएको 12 गते नै बसेको थियो बालुवाटारमा। अर्को निर्वाचनको प्रयोगको निम्ति भनेर भर्खरै सुशिला कार्कीले बैठक गराइन्। दलहरूसँग समझदारी गर्ने प्रक्रिया जारी छ। मैले भने नि एउटा त केही पनि गर्न सकेनन्, केही पनि भनेको जो मुख्य मुद्दा थिए यिनले आफै उठाएका, जस्तो भ्रष्टाचारीहरूलाई दण्डित गर्ने अथवा बेरोजगारीको अर्को मुख्य मुद्दा थियो। बेरोजगारी त यिनले के समाधान गर्नु, जस्तो कतिपय मुद्दा अस्ति जेनजी भनिने केही भाइहरू गए शिक्षा मन्त्री कहाँ, उनले भनिदिए कि यो म सक्दिनँ। उनले सबैलाई त्यही भनिरहेछन्, म यो सक्दिनँ। जस्तो संविधानमा शिक्षालाई मौलिक हक भनेको छ, निःशुल्क गर्ने, उनले भने म सक्दिनँ, पैसा कहाँ छ? उनको सोझो जवाब छ। अस्ति जेनजी भाइहरू गए केही माग राखे, उनले के भने, जाऊ चुनावमा जाऊ, जित, नियम कानुन बदल्न आफै गर, म सक्दिनँ। उनले प्रत्येकलाई जवाब दिइरहेका छन्, म केही पनि सक्दिनँ। तर उनी मन्त्री भएका छन्। किन मन्त्री भएका छन् उनलाई थाहा छैन, साँच्चीकै थाहा छैन। उनले भनेका पनि छन्, मलाई पुस्तक बेच्दा बेच्दै टिपेर मन्त्री बनाइदिए। त्यो आवश्यक थियो उनलाई, उनको अनुहार देखाइदिन आवश्यक थियो। उनलाई गर्ने अधिकार दिएको छैन, उनलाई त्यो म्यान्डेट छैन र उनी बिचरा हुन्। उनले मैले गर्न नसक्नुको कारण के हो त्यो भन्न पनि सक्दैनन्, किन मन्त्रीको जागिर दिएको छ। जस्तो शिक्षालाई निःशुल्क गर्ने त विदेशीले अनुमति दिनु पर्यो, अथवा चाहिँ निजीकरणको नाममा गरिएको जो सम्झौता छ बहुराष्ट्रिय कम्पनीहरूसँग त्यो तोड्नु पर्यो। समस्या त्यो हो उनी भन्न सक्दैनन्, किन मन्त्रीको जागिर दिएको छ, कसरी भन्नु। त्यसैले मैले सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइँदैन। नवोदारवाद जो अँगाल्यो नेपालले, त्यसको सिद्धान्त अनुसार सार्वजनिक क्षेत्रमा राज्यले लगानी गर्न पाउँदैन। सार्वजनिक क्षेत्र भनेको शिक्षा, स्वास्थ्य, खानेपानी आम मान्छेलाई चाहिने, यहाँ राज्यले लगानी गर्न पाउँदैन। अनि चाहिँ शिक्षा निःशुल्क महावीरले कसरी गर्ने? तर उनी के भन्न सक्दैनन्, यहाँ लगानी गर्ने अथवा निःशुल्क दिए त लगानी गर्नु पर्यो नि, अब लगानी गर्न दिँदैन बहुराष्ट्रिय कम्पनीले, सम्झौता भएको छ, म सक्दिनँ उनी भन्दैनन्, नाङ्गिनुपर्छ। उनले के भन्छन्, पैसा छैन। अब जेनजीहरू गए, उनले त्यही भने, म सक्दिनँ, तिमीहरू चुनाव जित आफै गर। म यो एउटा यो हालतबाट। दोस्रो चाहिँ यिनी अहिले बारबरा सरकारभित्रका लुटेराहरू सम्पत्ति सार्वजनिक गर्न सकिरहेका छैनन्। कति लाजमर्दो र कति अनैतिक हुन्। अर्कामाथि चोर औँला ठड्याएर ठुल्ठुला भाषण छाँट्ने, कसैलाई बलिको बोको बनाउनु पर्दा सडकमा गएर चाहिँ तिघ्रा ठटाउनेहरू सम्पत्ति सार्वजनिक गरिरहेका छैनन्। र यो धेरै कुरा बाहिर आइसकेको छ। यस कारणले सार्वजनिक गर्न सकिरहेका छैनन् कि यिनीहरूले आफ्नो सम्पत्तिको स्रोत पुष्टि गर्न सक्ने अवस्था छैन। अथाह सम्पत्ति छ, कहाँबाट आयो त्यो त देखाउनु पर्यो, कारण देखाउनु पर्यो, भोलि प्रश्न उठ्छ। सम्पत्ति सार्वजनिक भएको छैन, सम्पत्ति विवरण सार्वजनिक भएको छैन। अनि यहाँभित्र केहीका चाहिँ आफ्ना रिसिभेका कुरा छन्, कसैसँग बदलाका कुरा छन्।
जस्तो बालेनको इच्छा छ ओलीलाई तुरुन्तै पक्रिहाल्ने, थुनिहाल्ने, कमसेकम आफ्नो पावर त देखाउनु पर्यो, म हुँ, खासमा म हुँ, पावर त देखाउनु पर्यो। अब नपक्रिदिएकोले उनले सिफारिस गरेका गृहमन्त्रीको उनी राजीनामा माग्दैछन् र उनी मात्रै होइन, त्यो दलाई लामाबाट पैसा खाने एउटा एनजिओ हामी नेपाल भन्नेले गृहमन्त्रीको राजीनामा मागेका समाचार आजै आइरहेका छन्। अब उतातिर सुशीला र गृहमन्त्रीले त्यो जोखिम नमोल्ने, उनलाई पुलिसलाई भने, दबाब ठेक्न नसकेर बालेनको पुलिसलाई भने पक्र, मुद्दा चलाऊ, उजुरी जो आएको छ। पुलिसले मानेन त्यो बेला, खापुङको पालामा मानेन। पुलिसले के भन्यो, जतिका मुद्दा आएका छन् कि हामी सबैलाई पक्रिँदै जानु पर्यो, होइन भने अरूलाई नपक्रने ओलीलाई मात्रै पक्रने, यो कसरी चाहिँ तपाईँको तर्क गर्न सकिन्छ? पुलिसले त्यो चाहिँ आयोगमा पठाइदियो, गौरी बहादुर, अर्को छ बारबरा आयोग। अब उसले फेरि पुलिस कहाँ पठायो? जोखिम कोही चाहिँ नमोल्ने, किन जोखिम मोल्ने बित्तिकै त्यो फसिजान्छ। त्यसपछिका घटनामा ओमप्रकाश अर्यालले पहल गरे पनि उनी जाकिने नै हो, त्यो सबै घटनामा उनी नै जान्छन्। जस्टिफाई गर्नुपर्छ भोलि, पक्रिसकेपछि मुद्दा चलाउनुपर्छ, कागज लेख्नुपर्छ, कागज लेखेपछि प्रमाण बटुल्नुपर्छ, त्यहाँ सबै आफै फस्दै जाने हो। अनि चाहिँ एकले अर्कोलाई बलिको बोको बनाउने एउटा द्वन्द्व त्यहाँ भयो। कसले गर्ने त्यो? पुलिसले गर्ने कि आयोगले गर्ने कि अर्काले गर्ने कि? अनि पुलिसले पनि भन्यो त्यसो भए लेखेर देऊ क्याबिनेटबाट, हामी पक्रन्छौँ। मन्त्री परिषदबाट उनीहरू नदिने, सुशीलाहरू नदिने, किन त्यो जोखिममा आफू नपर्ने। यस्तै यस्तै द्वन्द्वले यिनीहरू फस्दै गए र अहिले राजीनामा माग्ने, कसैको राजीनामा माग्ने, कसैलाई मन्त्री बनाउने, एउटा यो लफडामा यिनीहरू फस्दै गए। पहिलो यिनले केही पनि गर्न सकेनन्। जो तिघ्रा ठटाए नि 22 गते सडकमा गएर जो तिघ्रा ठटाए, 23 गते 24 गते जो यिनले वितण्डा मचाए, अब त्यहाँ भनेका कुराहरू केही पनि गर्न सकेनन्। एक दोस्रो कुरा, त्यो नसक्दा यिनका बिचमा द्वन्द्व चर्क्यो, अन्तर्विरोध चर्क्यो, यिनका बिचमा विग्रह सुरु भयो। त्यसपछि अर्को चाहिँ के देखिन्छ भन्छ भने, जस्तो सुशीला कार्कीको कुरा गर्दा उनको पृष्ठभूमिले पनि काम गरेको छ। जस्तो उनको पृष्ठभूमि दलहरूसँगै सम्बन्ध रहेको पृष्ठभूमि हो। उनले भनेकी छिन् उनी काङ्ग्रेसी पृष्ठभूमिकी मान्छे हुन्, उनका श्रीमान त काङ्ग्रेसको घाघरान नेता नै हुन् कुनै जमानाका, अहिले पनि त्यो प्रभाव राख्छन् काङ्ग्रेसभित्र बाहिर अन्तर्राष्ट्रिय सम्बन्धमा। त्यसकारणले त्यो पृष्ठभूमिबाट चटक्कै कटेर अलग्गै भएर सुशीला कार्कीले काम गरिहाल्न गाह्रो छ। र अर्को कुरो के हो भन्छ भने फेरि सुशीला कार्कीलाई प्रधानमन्त्री जस्तो मौका केही शर्तमा दिएको छ। त्यो शर्त मैले के बुझ्छु, सुशीला कार्कीले गर्न नसक्नुको कारण के? एउटा त उनको दलहरूसँगको लामो सहकार्य सम्बन्ध र दोस्रो उनले प्राप्त गरेको म्यान्डेट। म्यान्डेटले के भन्छ, त्यो लाटोले पनि बुझ्ने कुरा के हो भन्छ भने विदेशी शक्तिले जसले गरायो, यो जेनजी ब्यानरमा जसले यो गरायो, यो दलहरूको लागि नामेट पार्ने योजना यसभित्र पर्दैन। दलहरूलाई कन्ट्रोल गर्ने योजना मात्रै छ यहाँभित्र, किन दलहरू पनि तिनले काम गराएका मान्छे हुन्। र नेपाल यस्तो आज जुन हालतमा देखिरहेका छौँ, यो त उनले दलै प्रयोग गरेर गरायो। सुशीलाको त आएको त 2-2.5 महिना भयो, नेपाललाई यो ठाउँमा पुर्याउनु त दलहरू नै हुन्, माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी आदि इत्यादि। त्यसकारणले यत्रो काम गरिदिने मान्छेहरूलाई उनले दण्डित गर्छन् कसरी? त विदेशीले भनेको मात्रै के हो भन्छ भने तिमीहरूले सकेनौ, हामीलाई यतिले पुग्दैन, तिमीहरूले सकेनौ, त्यसकारणले छेउ बस, एकछिन छेउ बस, उनलाई किनारा लगाइदिए मात्रै हो। त्यसकारणले दलहरूलाई कारवाही गरेर वार कि पारको बाटोमा जान चाहिँ विदेशीले दिँदैन। किन दिँदैन? एक त दल नामका यिनी बुखियाजा पनि त्यसकै चाकर हुन्, देशद्रोहीहरू हुन्, लुटेरै हुन्। दोस्रो कुरा शक्तिकै कुरा गर्ने हो भने यिनले लामो तयारी गरेर यो 24 गतेपछि जे गरे पनि तलैसम्म सङ्गठन त दलहरूकै छ, फेरि सङ्गठित शक्ति छ, खुम्चिएको छ, कमजोर भएको छ, आम भोटर विमुख भएको छ, सबै छ, हिजोको दल छैन आज। तर पनि सङ्गठित शक्ति यदि कोही छ भने त त्यही दलै छ, जेनजी त छैन। त्यसकारणले अहिले दलहरूसँग चाहिँ वार कि पारको मुठभेड गरेर पार लाग्ने सम्भावना पनि छैन। त्यसकारण सुशीलाले केही गर्न सकेनन्। उनलाई जति म्यान्डेट दिएको हो अब खेलाउने, यसो बच्चा बच्ची खेलाउने, कहिले उपकुलपति प्रधानमन्त्री पद हटाउने भन्ने, कहिले के भन्ने, यस्तै यस्तै खेलाउने कर्मकाण्डमै उनको 2.5 महिना गयो। अब अनि पछिल्लो काल अर्को खेल सुरु भयो। मलाई के लाग्छ, मलाई विश्वास छ, मैले पहिले पनि भनेको थिएँ, त्यो देखिँदै गएको छ, सुशीला कार्कीलाई एक चरण प्रयोग मात्रै गरेका हुन्। अन्तिम उम्मेद्वार जो विदेशीले नेपालमा जे गरिरहेछ त्यसको निम्ति उनको अन्तिम चाहिँ तपाईँको लिडर भनेको सुशीला कार्की होइनन्। माने दलहरूको हातबाट सत्ता खोस्न, कुर्सी खोस्नको निम्ति उनले सुशीलाको चयन व्यक्तित्वका निम्ति मात्रै गरेका छन्। त्यहाँ मूल आफ्नो मान्छे पर्दा बाहिर ल्याएका छैनन्, पर्दाभित्रै खेलाइरहेका छन्। जो यिनको अन्तर्विरोधमा यदाकदा यिनका केही मान्छेका नाम आउँछन् नि, जस्तो राजीनामा देऊ, काम गर्न सक्दैनौ भने आफ्नो बाटो लाग, जो धम्काउने मान्छे छन् पर्दा पछाडि। अब सुशीलालाई के हुन्छ भने जस्तो ओलीको हाराहारीको व्यक्तित्व चाहियो, उमेरको हिसाबले, अनुभवको हिसाबले, राजनीतिक ज्ञानको हिसाबले, पृष्ठभूमिका हिसाबले। अब त्यो ट्यापेलाई प्रधानमन्त्री बनाएर त चल्दैन, कुनै ट्यापे स्यापेलाई प्रधानमन्त्री बनाएर त चल्दैन। त्यसकारणले त्यो दलहरूलाई अथवा ओलीको सरकारलाई विस्थापित गर्नको निम्ति हतियार बनाइयो सुशीला कार्कीलाई र एउटा वातावरण बनाउने उनलाई जिम्मा दिएको थियो। अब एक चरणमा एउटा वातावरण बनाउने, त्योभन्दा अगाडि सुशीला कार्की बढ्दिनन्। अब मैले यसलाई कहाँ जोड्छु भन्छु भने दुर्गाको गिरफ्तारीसँग। एउटा यिनीहरूभित्र विग्रह बढ्यो, केही गर्न सकेनन्, एउटा बाटो भयो। यसबाट यिनीहरू अत्यधिक बदनाम। अहिले कस्तो बदनाम हुन्छ भने ओलीको जो छिछि दूर दूर थियो ठ्याक्कै सुशीलाको त्यही सुरु भयो। अब निकम्मापन, नालायक भनेर चाहिँ अब उनलाई काँध हाल्नेहरूले उनलाई थुक्न सुरु गरेका छन्। यही बिचमा दुर्गा प्रसाईले केही भिडियोहरू सार्वजनिक गरे जो धेरै महत्त्वपूर्ण छन्। जस्तो यो 24 गतेदेखिको आगजनी, तोडफोड, प्रहरीमाथि हमला, हतियार लुट्ने अथवा आदि इत्यादि, मान्छे मार्ने, यिनका यसको योजना बनाउन भएका यिनीहरूका गोप्य बैठकहरूका धेरै भिडियो सार्वजनिक भए। एकजना कथित डाक्टर, एउटा क्रिमिनलको नाम आइरहेको छ, बढी चर्चामा ऊ आइरहेको छ र उसको सेरोफेरोमा सुशीला, बालेन, सारेन सारा मान्छे जोडिएका सबै भिडियोहरू विवरणहरू आइरहेका छन्। यसले सुशीला कार्कीलाई आछु आछु परेको छ अहिले। जस्तो ओलीले ठेक्दै नसकेर सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, हामीले देख्यौँ। त्यो प्रतिबन्ध अमेरिकन सामाजिक सञ्जालहरू दर्ता भएनन् भनेर होइन, दर्ता नभएर चाहिँ बन्द गर्थे उनले भने, उनले चाहिँ 2074मै गर्थे, 75मै जो पहिलोपटक प्रधानमन्त्री भएको थियो उही बेला गर्थे। दर्ता त कहिले पनि भएको छैन यहाँ। तर अहिले किन गरे त भन्छ भने ओलीको निन्दा र भण्डाफोर यति भयो यति भयो कि ओली मान्छे नै होइन कि जस्तो चाहिँ वातावरण बन्यो नेपालमा। उनले ठेक्न सकेनन्, यो कन्ट्रोल कसरी गर्ने त अब भनेपछि सामाजिक सञ्जालमाथि प्रतिबन्ध। अब सुशीलाको त्यही हालत आइपुग्यो आज। अब यो दुर्गाले जो भिडियोहरू ल्याए, अब यो भिडियोको कारणले सुशीला कार्की एउटा डरलाग्दो अपराधी हो भन्ने चाहिँ पढ्दै गयो। अब सामाजिक सञ्जाल हेर्दा यद्यपि कसैले पनि त्यो भिडियोहरू एआईले बनाएको दाबी गरेको छैन र सरकारले पनि खण्डन गरेको छैन। खण्डन नगरेको हेर्दा ती सबै भिडियो सत्य हुन् भन्ने देखिन्छ। अब एउटा त मैले भने दुर्गाको गिरफ्तारीको तात्कालिक कारण सुशीला र उनको ग्याङको भण्डाफोर तात्कालिक देखिने कारण, अरू केही पनि होइन, शान्ति सुरक्षा केही पनि होइन। मैले भने नि एमालेको कार्यक्रम नरोक्ने, दुर्गाको चाहिँ तपाईँको कार्यक्रममा गिरफ्तार गर्ने भनेपछि त्यो कुनै तुकको कुरा होइन त्यो।
अब यसका पछाडि मैले खास लुकेका दुईटा रणनीति देख्छु दुर्गाको गिरफ्तारी। एउटा चाहिँ दुर्गाले जो भिडियोहरू सार्वजनिक गरे तिनी आए कहाँबाट, पहिले हामी यो कुरा राम्ररी बुझौँ। गोप्य बैठक, त्यो पनि आगो लगाउने, अझ जेन्जी सेन्टर भन्ने पनि स्थापित गरेका थिए अरे, सारा रणनीति बनाउने, कहाँ के गर्ने। अब त्यस्तो बैठकमा त छानिएका एकदमै पपेट साम्राज्यवादका भरपर्दा मान्छे मात्रै हुँदा हुन् त्यहाँ त, अरू कसैलाई त अनुमति थिएन। तर तिनी भिडियोहरू दुर्गाको हातमा पुगे कसरी, यो नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। भनेपछि जो जो त्यो बैठकमा सामेल थिए अथवा त्यो फोटो खिच्न जसलाई खटाइएको थियो अथवा त्यस्ता क्यामेरा जहाँ फिट गरिएका थिए सबै रेकर्ड गर्ने, तिनै शक्तिले भिडियो लिक गरिरहेका छन्। दुर्गाको हातमा त्यसै भिडियो पुगेका छैनन्। कसैले दोस्रो तेस्रो माध्यम प्रयोग गरे। अब उनले सिधै दुर्गालाई दिने त कुरो भएन, कसैका हातमा दिए होलान्, अब यो कुनै माध्यमबाट दुर्गा कहाँ पुर्याइदेऊ भने होलान्, दुर्गा कहाँ पुगे, दुर्गाले सार्वजनिक गरे। अब यसको एउटै कारण बुझ्छु मैले। त्यो कारण के हो भन्छ भने जुन शक्तिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो त्यसले विदाईको तयारी गरिसकेको छ। सुशीलाको विदाई, उनको काम सक्यो। उनलाई चाहिँ ओलीको सत्ता खोज्नको निम्ति उभ्याइएको थियो। अब लगभग लगभग चाहिँ दलहरूको फेरि सरकार बन्न सक्ने कम्तीमा अहिले सम्भावना छैन। नभएपछि सुशीलाको पनि अब काम छैन, पुग्यो। उनको विदाई गर्नको निम्ति भिडियोहरू लिक गराइएको देखिन्छ मात्रै होइन, प्रष्ट रूपमा यही हो। योभन्दा अगाडि अब सुशीलाले गर्न सक्ने स्थिति छैन। मैले भने नि, उनको पृष्ठभूमि, उनको सम्बन्ध, उनको आँट, इच्छा शक्ति, त्यो त एउटा माने यहाँ नेपालमा त्यो भूराजनीतिमा चाहिँ यी सबै घटना जे घटिरहेका छन्, अब त्यो अगाडि बढाउन, त्यो स्पिरिटलाई, साम्राज्यवादको त्यो स्पिरिटलाई अगाडि बढाउन त यहाँ त जेलेन्स्की चाहिएको छ। त्यो जो काम सुशीलाबाट हुँदैन। अब यो भिडियोहरू सार्वजनिक भइरहेको सन्दर्भमा अर्को एउटा सूचना आइरहेको छ। मैले एक ठाउँ भनेको छु 2-3 दिन अगाडि कि अहिले अर्को खेल गृहकार्य सुरु भइसकेको छ। त्यो र सुशीलाका भिडियोहरू एकसाथ आइरहेका छन्। एकातिर सुशीला यो 24 गतेका पछिका घटनामा सामेल भएका फुटेजहरू आइरहेका छन्। अनि सँगसँगै अर्को सूचना के आइरहेछ भन्छ भने अब सुशीलाको सरकार बदलेर कल्याणराज श्रेष्ठलाई प्रधानमन्त्री बनाउने गरी दलहरूसँग एउटा सहमति बनाउने वार्ता सुरु भएको छ र त्यसमा मैले पाएको सूचना केपी ओली सहमत भइसकेका छन् र काङ्ग्रेसका केही मान्छे पनि सहमत भएका छन्। तर अब शेरबहादुरहरू आइसकेपछि त्यसको अन्तिम टुङ्गो लाग्ला। त्यो सहमति भनेको के? सुशीलालाई हटाएर कल्याणराजलाई प्रधानमन्त्री बनाउने, कल्याणराजले त्यही बार्गेनिङ गरिरहेछन्। त्यस बापत कल्याणराजले आफ्नो प्रभाव प्रयोग गरेर संसदको पुनर्स्थापना गराइदिने, किन उनी प्रधान न्यायाधीश हुन् पहिलेका। अब कल्याणराजले गराएर हुन्छ त संसद पुनर्स्थापना, अनि सर्वोच्चको सबै न्यायाधीशले उनले भने मान्छ, त्यो पनि गलत हो। अब बाहिर त्यो पहल त कल्याणराज देखाउने भयो, तर त्यो सुशीलालाई ल्याउने जो मालिक थियो उसको चाहिँ इच्छा हो। अब दोस्रो चरणको इच्छा त्यो भएपछि के भन्छ, किनभने कल्याणराज श्रेष्ठ भनेको अदालतमा, नेपालका अदालतहरूमा एनजिओहरूले लगानी गर्न सक्ने गरी निर्णय गरेर बाटो खोल्ने प्रधान न्यायाधीश उनी हुन्। अथवा न्याय प्रणालीको बिक्री सुरु गर्ने, जसरी काङ्ग्रेस एमाले निजीकरणको नाममा अर्थतन्त्र बेच्ने अभियान सुरु गरे खाए, त्यसै गरी न्यायपालिका बेच्ने अभियान सुरु गर्ने कल्याणराज श्रेष्ठ हुन्। त्यही भएर आज न्यायालय यस्ता भए, न्यायाधीशहरू पेसेवर घुस्याभन्दा एउटा गतिलो न्यायाधीश अब नेपालमा छैन कि भन्ने अवस्था आयो आज। त्यो थालनी गर्ने कल्याणराज श्रेष्ठ हुन्। एनजिओको पैसा पसेपछि उनले जम्मै मान्छे किनिदिएका छन्। त्यसैले सुशीला कार्कीभन्दा भरपर्दो अब अर्को चरणको निम्ति त्यो विदेशीलाई पनि त्यही कल्याणराज श्रेष्ठै हो र उसले अर्को एउटा काम गर्ने भयो। यदि यो हो भने यो जो घटनाक्रम गइरहेछ उनले के काम गर्ने भयो भन्छ भने नेतृत्व उनकै हातमा रहने भयो एनजिओको। जसो सुशीलालाई जसले प्रधानमन्त्री बनायो त्यसपछिको प्रधानमन्त्री पनि उनकै कन्ट्रोलमा हुने भयो र थप फाइदा के हुने भयो, दलहरूलाई उपयोग गर्न सकिने भयो अब अगाडि। किन दलहरूसँग अहिले वारपार गरेर यिनीहरू सक्दैनन्। दलको कम्तीमा सङ्गठित शक्ति छ, हो कमजोर बनाए, कमजोर हुँदैछन् दलहरू, यिनीहरूप्रति आम मान्छेको विश्वास आस्था जाग्दैन अब। तर पनि जे जति बाँकी छ त्यो त सङ्गठित शक्ति छ, त्यससँग वारपार गर्ने भने त सामान्य कुरो होइन, चान्चुने कुरो त छैन। त्यसकारणले उनलाई खेलाउँदै खेलाउँदै उपयोग गर्दै जाने। अब यसमा दलहरूको सहमति हुने सम्भावना मैले प्रबल कहाँ देख्छु? यद्यपि यो अहिले एमाले र कल्याणराजका बिचमा भएको सहमति मात्रै हो, यो टुङ्गिसकेको विषय होइन। जस्तो अब काङ्ग्रेसको पनि सहमति चाहिएला, अरू केहीको चाहिएला, कमसेकम एमाले काङ्ग्रेसको चाहिएला। अब संसद पुनर्स्थापना भयो भने सबै खुसी हुन्छन्। अब दलहरूलाई बाध्यता के छ भन्छ भने, जस्तो कल्याणराज श्रेष्ठलाई नै प्रधानमन्त्री बनाएर भए पनि संसद पुनर्स्थापना गर्न सकियो भने त कमसेकम संसदमा अस्तित्व त रहने भयो, अब संसद त आफ्नो रहने भयो। अब वारपारमा जाउँ त्यो पनि सक्दैनन्, त्यो पनि मेटिने हिसाबले जानुपर्छ। अब नजाने भने के त? अब वारपारकै चाहिँ बाटो नरोज्ने भने के त? बीच बचाउको बाटो हो। त्यसपछि प्रधानमन्त्री अर्कालाई मान्ने, संसद पुनर्स्थापना गराउने, किन प्रधानमन्त्री त पाइन्न अब अहिले। अनि संसद रह्यो भने संसदमा उनको अस्तित्व रहने भयो र विदेशीलाई पनि एक एक खुट्किलो चढ्ने चाहिँ अवसर प्राप्त हुने भयो। दलहरू पनि खेलाउने गरी, किन उनीहरू कमजोर भइसकेका छन्, अत्तालिसकेका छन्। वारपारमा जब जान सकिँदैन भने केही त सम्झौता त गर्नु पर्यो, त्यो अवस्थामा उनीहरू पुगेका छन्। यही मनोबल टुटेको बेला न्याक्ने र आफ्नो एजेन्डामा दल पनि घिसार्ने, त्यो योजनाबाट सुशिला कार्कीको विदाईको एउटा योजना बनेको मैले देख्छु। यो जो उनले ल्याए फुटेज, दुर्गा प्रसाईले जो फुटेजहरू बाहिर ल्याएका छन्, यसका पछाडिको योजना त्यति मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। होइन भने तिनी फुटेज तपाईँ हाम्रो हातमा आउने फुटेज होइनन्। त्यसरी त्यत्रो अपराध गर्नुको निम्ति बसेका बैठकहरूका फुटेज त्यसरी आउँदैनन्। अब त्यसपछि एक चरण वातावरण भयो। सुशीलाले कहाँ प्रयोग गरे? ओलीको हातबाट कुर्सी खोस्न सुशीला प्रयोग गरे। अब त्यसपछि एउटा वातावरण बन्यो, दलहरूको हातबाट गयो। त्यसपछि अब सुरु हुँदैछ दोस्रो चरण। यिनले यो जटिलता बढाउँदै बढाउँदै लग्दैछन्। कुनै ठुलो विस्फोट गराउनुको निम्ति पनि चरणबद्ध रूपमा जटिलता बढाउनु पर्यो, जटिलता बढाउँदैछन्। अर्को चरण जान्छ। अब जस्तो संसद पुनर्स्थापना भयो भने के हुन्छ? जेनजी नाममा अर्को ग्याङ उतार्छ विदेशीले संसद पुनर्स्थापनाको विरुद्धमा। किन भन्छ भने मुख्य माग त्यही थियो, यहाँ चुनाव घोषणा गर्न लगाछ। अब संसदको पुनर्स्थापना भयो भने उसले एकातिर संसद पुनर्स्थापना गराउँछ, कल्याण राजलाई मियो बनाएर संसद पुनर्स्थापना गराउँछ, त्यसपछि त्यसको विरुद्धमा जेनजी उतार्छ। त्यसले चाहिँ दोस्रो चरण सुरु हुने भयो। अब अराजकताको अर्को चरण सुरु हुने भयो। अब विदेशी खेल्दैछ, यहाँ खेल्दैछ। अब त्यसपछि अब यो मैले यसको लक्षण मैले कस्तो देख्छु भन्छ भने, जस्तो साम्राज्यवादीले खोजेको के, पहिले हामी यसमा स्पष्ट हौँ। जस्तो नेपालमा जे भइरहेको छ, माने यो पछिल्लो कालमा अमेरिकन र पर्दा पछाडि युरोपियन नवोदारवादीहरू पनि छन्, फेरि युरोपियन पनि छन् त्यहाँ र इन्डियन पनि छन्। त्यो मात्रै होइन, यो मिसनमा फ्री तिब्बत मिसनसँग जोडिएका काम गरेका इन्डियन पनि छन्। अब यिनको चाहना के हुन्छ भने नेपालमा यस्तो गरेर यिनले पाउने के अनुमान गर्नुहोस् एकचोटि, केही पनि छैन, ठुलो चिज। माने जुन लगानी गरिरहेका छन्, जुन शक्ति चाहिँ प्रयोग गरिरहेका छन्, यत्रो शक्ति र यत्रो लगानीबाट यिनले पाउने के हो? रिटर्न त चाहियो नि। फेरि साम्राज्यवादी पुँजीवादी माफियाले त बिना नाफा त लगानी त सुको पनि गर्दैन। अब त्यो लगानी भनेको के हो भन्छ भने तिब्बत विभाजनको मिसन हो, अरू केही पनि होइन। चीनसँगकै लडाइँ हो। त्यसकै निम्ति उनीहरूले कभरको रूपमा एमसिसी ल्याएका छन्। यहाँ एमसिसी ल्याएका छन्। हेर्दै जानुला केही समयपछि त्यो नाङ्गो रूपमा नेपालीहरूले देख्नेछ।
एमसीसी के को निम्ति आएको हो भने नाङ्गो रूपमा नेपालीहरूले यहाँ देख्नेछ। अब त्यसको निम्ति चाहिएको छ उनलाई जेलेन्स्की। जेलेन्स्की भनेको कुरा लम्पट आवारा, लम्पट आवारा गुलाम, त्यो पनि भूराजनीति नबुझ्ने, भूराजनीति मतलब नभएको। जस्तो केही मान्छेहरू चाहिँ उठाउनु खोजे नि यहाँ, यिनी सङ्केत राम्ररी बुझ्नुपर्छ नेपालीहरूले। जस्तो मान्छे कसरी सिँगारे, उसको पृष्ठभूमि कसरी बनाउनु यिनले खोजे भन्छ भने, जस्तो मैले बालेनका कुराहरू उठाइरहेको छु। एकचोटि यिनले नेपालको लिम्पियाधुरासम्मको नक्सा ननिकालिदिएको भनेर चिनको एउटा कार्यक्रम बहिष्कार गरे, मेयरहरूको कार्यक्रम भएको थियो, एउटा अन्तर्राष्ट्रिय कार्यक्रम बहिष्कार गरे। अब त्यो कति हास्यास्पद थियो भन्छ भने, त्यो नक्सा त यिनलाई चारो हाल्ने मालिकले पनि निकालिदिएको त छैन। त्यो नक्सा न अमेरिकाले निकालिदिएको छ, इन्डियाले निकाल्ने कुरै भएन, न युरोपियन कुनै देशले निकालेको छ, त्यति मात्रै न यहाँ कसैबाट निकालेको छ। अहिले बालेनको सरकार छ, त्यो नक्सा किन निकाल्दैनन्? तपाईँ यिनका चरित्र यहाँबाट बुझ्नुपर्छ। यिनले त्यो नक्सा किन निकाल्दैनन्? सरकारी निकायमा त्यो नक्सा किन टाँग्दैनन्? राष्ट्रसङ्घ लगायत विश्वभरिका दौत्य सम्बन्ध कायम भएका देशहरूलाई त्यो नक्सा किन बुझाउँदैनन्? यिनी केही पनि गर्दैनन्। यिनी नेपाल विरुद्ध एउटा व्यक्तित्व बनाउन खोजिएको, नेपाल विरुद्ध, सारमा नेपाल विरुद्ध देखाउँदाखेरि चिनले निकाल्दैन। हाम्रो त्यसको लाग्यो कोही आवारा अबुझ लम्पटाइ लाग्यो होला, ठिक भन्यो होइन, तर उसले यति पनि बुझेन कि त्यो अमेरिकाले पनि निकालिदिएको छैन। अमेरिकालाई त्यसै किन भन्दैन, कार्यक्रम बहिष्कार किन गर्दैन, इन्डिया बहिष्कार किन गर्दैन, युरोप बहिष्कार किन गर्दैन, आदि इत्यादि। अनि अर्को चाहिँ एउटा घटना मैले भनेको थिएँ, यो गएको वर्ष जो ड्र्यागन वर्ष भन्थे चिनियाहरूले, ठमेलमा कार्यक्रम गरी ठाउँ मागे, बालेनले दिन्न भने। उनले के भने भन्छ भने, तिमीले रिङ रोड अस्तव्यस्त बनाएका छौ, निर्माण गर्ने भनेर त्यही रिङ रोडमा गर भने। यिनको त्यो प्रतिक्रिया आयो भने मिडियामा आयो। अब यो दुईटा, एउटा मेयर जस्तो मान्छेले यस्ता अशिष्ट, आधारहीन, प्रमाणहीन मात्रै होइन, नैतिक रूपले बोल्नै नहुने कुराहरू किन बोलिरहेछ भन्छ भने त्यो साम्राज्यवादले सजाइरहेछ। कठोर व्यक्तित्व, क्रूर व्यक्तित्व अथवा एकहोरो व्यक्तित्व, जेलेन्स्की भन्यो भने नि, ताकि भोलि चिनको कुरा सुन्दै नसुनोस्, त्यस्तो पात्रहरू उनले तयार पार्न खोजिरहेछन्। त्यो सुशिला कार्की पनि होइन, त्यो अब कल्याणराज श्रेष्ठ प्रधानमन्त्री बनाइए भने पनि उनी पनि होइन। उनीबाट पनि फेरि एक चरणको वातावरण बनाउने हो। मैले भने नि, सुशिला कार्कीको चरणमा दल निषेध भयो, अब कल्याणराजको चाहिँ चरणमा दललाई उपयोग गर्ने रणनीति बन्ला यिनीहरूको। त्यसपछि अर्को तेस्रो चरण यिनको सुरु हुन्छ। यो सबै यिनीहरू चरणबद्ध रूपमा स्टेप बाई स्टेप यिनीहरूले सबै हिसाब किताब गरिरहेका छन् र घटनाहरू जेलेका छन्। र दुर्गाको मैले गिरफ्तारीको कुरा गरेँ, एउटा त भित्र लुकेको कुरा सुशीलाको विदाई, अब त्यसको कारण यिनीहरू सामेल भएका बैठकका फुटेजहरू बाहिर आए, दुर्गाबाटै बाहिर आए, एउटा विदाईको सङ्केत, त्यसबाट अत्तालिएर जस्तो ओली अत्तालिएर जो सामाजिक सञ्जाल प्रतिबन्ध लगाए नि, अब सुशीला पनि अत्तालिन्, आफ्नो सबै भण्डाफोर हुन थाल्यो। र अब यससँग जोडिएको अर्को एउटा पाटो पनि मैले देख्छु सम्भावना, दुर्गाको गिरफ्तारीका पछाडिको अर्को सम्भावना मैले के देख्छु भन्छ भने, जस्तो एउटै घटनाबाट उनले दुई तिनवटा मिसन चाहिँ पुरा गर्छन् होइन। जस्तो एकीकृत कुनै घटनाहरूले एकीकृत योजनाहरू बोकेका हुन्छन्, एउटा योजना होइन दुईटा तिनवटा योजना पनि बोकेका हुन्छन्। जस्तो दुर्गा प्रसाई या आम रूपमा धेरैले आरोप लगाउने गरेको, यदाकदा सुन्दा मान्छेलाई त्यो हो कि जस्तो पनि लाग्ने, इन्डियनहरूसँग बढी चाहिँ लसपस छ दुर्गाको। जस्तो उनले यहाँ मोदीको एउटा पुस्तक पनि विमोचन गरे, अब यदाकदा त्यस्ता भाषा शब्द पनि उनले प्रयोग गर्दै आएका छन्। र यिनलाई एउटा डर के थियो, डर के पनि हुनसक्छ भन्छ भने 7 गतेको प्रदर्शनमा कुनै घटना घट्यो भने यो जो भित्र चलिरहेको जो मिसन हुन्छ नि, यो अर्को दिशातिर डाइभर्ट हुनसक्छ।
किन 7 गते दुर्गाले घोषणा गर्दैछन्, उनको नेतृत्व हुँदैछ। अब त्यसपछिको परिस्थिति बिग्रियो, अन्यत्र मोडियो भने त त्यसको सेन्टरमा त दुर्गा आउँछन् र दुर्गा सेन्टरमा आए भने तपाईँको इन्डिया त्यहाँ खेल्छ भन्ने यिनीभित्र एउटा भय भएको पनि मैले देख्छु। अमेरिकनहरूको इन्डिया खेल्छ, किन मुद्दा डाइभर्ट हुन्छ, किन गएको चैत्र 15 गते त्यही भयो, उनीहरूले त्यही गरे। दुर्गालाई थुने, दुर्गा पहिले इन्डियातिर गए, अब इन्डियाले पक्रेर बुझाइदियो, यहाँ थुने। अनि दुर्गा यहाँबाट गइसकेपछि एउटा गजबको घटना के हुन्छ, राप्रपाले त्यो मुद्दा हाम्रो हातमा आयो भन्ने घोषणा गर्यो। हिन्दू राज्य र राजा अब हाम्रो एजेन्डा, किन दुर्गा चाहिँ फरार भइगए, पछि थुनिहाले, अब त्यो मोमेन्ट अगाडि बढ्ने स्थिति भएन, किन त्यो सुसङ्गठित कुनै शक्ति त होइन, त्यो खुकुलो अभियान हो। अनि त्यसपछि राप्रपाले खोसेर आन्दोलनको घोषणा गर्यो। अनि राप्रपाले आन्दोलनको घोषणा गरेपछि आइडियु भन्ने एउटा साम्राज्यवादी सञ्जालले त्यसलाई खुलेरै समर्थन गरेर वक्तव्य दियो। इन्टरनेसनल डेमोक्रेटिक युनियन, यो ट्रम्पको, डोनाल्ड ट्रम्पको पार्टी, नेतन्याहुका फासिस्ट पार्टीहरू, संसारकै सबभन्दा फासिस्ट पार्टीहरूको सञ्जाल छ, त्यसको सदस्य छ राप्रपा। 2022 मा त्यसको सदस्य भएको रहेछ। अनि उनीहरूले अब राप्रपाको हातमा आएपछि त्यही मुद्दाबाट यहाँ चाहिँ वितण्डा मचाउने हिसाबले आइडियुले समर्थन गर्यो, तर त्यो सम्भव भएन। अब लिङ्गदेनलाई, पशुपतिलाई नेता मानेर को मान्छे आइदिने, कमल थापाहरूलाई, त्यो कस्तो आन्दोलन हुने, त्यसमाथि पनि राजावादी र हिन्दू राज्य भन्नेहरू, हिन्दू अधिराज्य भन्नेहरू एक ठाउँमा आउनै सकेनन्, किन त्यहाँ पनि हरेक नाना थरी ग्याङहरू छन्। त्यो तुहियो, अब तुहियो, त्यो नत्र त्यो खोजेको थियो। त्यो बेला पनि दुर्गालाई त्यो जेल हाल्ने कारण त्यही थियो, किन त्यो मोमेन्ट उनीहरूले कन्जर्भेटिभ मोमेन्टको नाउँमा राप्रपा मार्फत खेल्न खोजेका थिए। त्यो तुहिएसकेपछि उनको अर्को कोर्समा गए, जेनजीको कोर्समा, त्यसपछि गएको यिनीहरू। अनि अब यद्यपि तयारी पहिलेदेखि हो जेनजीको, फेरि त्यसपछि तयारी भएको होइन, तर यो ब्यानर नै अब चाहिँ बाहिर प्रदर्शन गर्ने भनेर त्यसपछिको यिनको निष्कर्ष हो, त्यो राप्रपाको तुहिएपछिको निष्कर्ष हो यो। त्यस कारणले अहिले चाहिँ यहाँ के छ भन्छ भने यति बेला विश्वको भूराजनीति यहाँ झगडा हो। जस्तो अहिले बङ्गलादेशमा घटना घट्यो भर्खरै, हसिनालाई फाँसीको सजाय भयो। त्यो मात्रै होइन, अब पाकिस्तानसँग इन्डियाको त्यस्तै तनाव छ, इन्डियालाई उतातिर इन्गेज गरिरहेका छन् यिनीहरू, बङ्गलादेश र पाकिस्तान इन्गेज गरेका छन् ताकि नेपालमा ऊ चाहिँ हात हाल्न नपाओस्, नेपालमा हात हाल्न नपाओस् भनेर उही दक्षिणतिर इन्डियालाई इन्गेज गर्ने एउटा रणनीति देखिन्छ। त यो रणनीति किनभने यति बेला इन्डिया अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्वमा, विशेष गरेर करको चाहिँ तपाईँको द्वन्द्वमा अमेरिकासँग दूरी बढेको छ, रुससँग नजिक छ, पुटिन इन्डिया आउँदैछन्। त्यसकारणले इन्डियालाई यति बेला हिजोको जस्तो पहिले पहिले जसरी प्रयोग गरे नेपालमा खेल्न, त्यो परिस्थिति अहिले छैन। त्यसकारणले इन्डियाले हात हाल्यो भने स्थिति जटिल आउन सक्छ, किन एकातिर चिन अर्कोतिर इन्डिया भयो भने अमेरिकनलाई युरोपियनलाई टेक्न यहाँ गाह्रो पर्छ। त्यसकारणले उनीहरूले यहाँ उठ्ने मुद्दाहरू, कुनै पनि मुद्दा जुन मुद्दाले यहाँ मान्छे खेलाउन सकिन्छ, तिनी मुद्दाहरू अर्को शक्तितिर डाइभर्ट हुने अथवा मान्छेको ध्यान अर्कोतिर डाइभर्ट हुने र चाहिँ यो भित्र बनेको रणनीति खलबलिने स्थिति नआओस् भन्ने हिसाबले पनि 7 गतेको कार्यक्रममा रोक लगाइएको हुन सक्ने मेरो अनुमान छ। मैले भने नि, एउटा त सुशीलाको भण्डाफोरै हो देखिने कारण, उनी अति भएपछि अब चाहिँ आछु आछु परेपछि दुर्गालाई पक्रिने बहाना बनाएर किन उनले गर्दै गए, हो न हो यस्ता बैठक यिनका कति भएका छन्, सबै फुटेज उनको हातमा पुगेका छन् कि सबै आए होला, भोलि चाहिँ तपाईँको मुखै देखाउन नसक्ने गरी कुनै फुटेज आयो भने उनलाई बाँच्नु र मर्नुको अवस्थामा पुग्नुपर्ने स्थिति आउँछ। यो डरले उनले गिरफ्तार गराइन्, होइन मुख्य कारण। दोस्रो कारण 7 गतेको चाहिँ तपाईँको घटना, 7 गते पछि हुने आन्दोलन त हुने थियो, 7 गते 8 गते 9 गते। अब त्यो सडकमा मान्छे आयो भने त त्यो चर्किँदै जान्छ, त्यसले चाहिँ तपाईँको यो भित्र बनिरहेको रणनीति डाइभर्ट नहोस्, विषयान्तर नहोस्, अन्तर नजाओस्, अर्को मोडतिर नजाओस् भन्ने हिसाबले पनि गिरफ्तार गरेको मैले देख्छु। यो शान्ति सुरक्षा भनी 100% त्यो पाखण्ड झुट मात्रै हो। किन भन्छ भने दुर्गाले आह्वान गरेको कार्यक्रम शान्तिपूर्ण थियो, त्यो हिजो चैत्रमा पनि त्यही थियो, वितण्डा राज्यले नै मचाएको, त्यो।
सत्तामा जो थिए तिनले गरेको हो। अब त्यो दुर्गाको आन्दोलनको नाममा जे हुन्थ्यो त्यो पनि यिनीले गर्ने कुरा हो, दुर्गाले होइन। दुर्गाले प्रदर्शनको निम्ति मान्छे बोलाउने हो, आह्वान गर्ने हो। त्यसकारणले यिनी घटनाहरू जो जेलिँदै गएका छन् नि अहिले, यो बडो डरलाग्दा छन्। किन प्रकृति हेर्दैन, कसरी फसाउँदै गएको छ विदेशीले भन्छ भने त्यही बारबारा सरकारभित्र पनि विग्रह ल्याइदिएको छ। अब तिनीलाई एक चरण प्रयोग गर्यो, अब तिनलाई बलिका बोका पनि बनाउँदैछ। प्रयोग गर्यो दलका विरुद्ध, अब तिनलाई बलिका बोका बनाउनु पर्यो। माने दलाल भनेको जहाँ पनि बोकै हो। दलाल भनेको के हो? विदेशीको निम्ति काम गर्ने जहाँ पनि बलिको बोकै हो। त्यो ओली पनि त्यही हो, प्रचण्ड पनि त्यही हो, देउबा पनि त्यही हो, सुशीला पनि त्यही हो, कल्याण पनि त्यही हो, अर्को आए पनि त्यही हो। उसले एक चरण प्रयोग गर्छ, अर्को चरण सिद्ध्याइदिन्छ। म एउटा ताजा घटना दिएँ अहिले, राम्रो उदाहरण, एकदम राम्रो उदाहरण। हिजो मात्रै एउटा समाचार आएको छ, अमेरिकाको एक्सियोस भन्ने एउटा मिडियाले र रुसमा रसिया टुडे आरटीले समाचार छापेका छन्। ट्रम्प प्रशासनले युक्रेन शान्ति प्रस्ताव भन्ने एउटा प्रस्ताव तयार पारेको छ र त्यो प्रस्तावको आधार अलास्का बैठकलाई बनाइएको छ। धेरै विवरण सार्वजनिक भइसकेको छ अहिले। अलास्का बैठक भनेको ट्रम्प र पुटिनको बैठक भएको बैठकलाई कुरा गरेको मैले। त्यो अलास्का बैठकको स्पिरिट अनुसार ट्रम्पले शान्ति प्रस्ताव तयार पारिरहेका छन्, पारेका छन् 22वटा बुँदामा, जुन चाहिँ युक्रेनलाई पनि बुझाइएको छ यसै हप्ता भन्ने कुरा आएको छ मिडियामा। अब त्यहाँ के छ भन्छ भने अब रुसले जे भन्दै आएको थियो त्यो सबै युक्रेनले गर्नुपर्ने कुरा छ। एक दुईवटा केही चिज अस्पष्ट छन् त्यहाँ छैनन्, त्यो मिडियामा आएको छैन भनौँ। जस्तो युक्रेन नेटोमा सामेल हुन नपाइने, युक्रेनलाई न्युट्रल देश घोषित गर्नुपर्ने आदि त कुराहरू स्पष्ट छैनन्। तर के प्रश्न छ त्यो प्रस्ताव हुन्छ भने रुसले हडपेको भाग मात्र होइन कि डोनबास भन्ने क्षेत्रमा जहाँ अलिअलि युक्रेनी छन् नि त्यहाँबाट पनि हटेर टोटल त्यो इलाका रुसलाई बुझाउनु पर्ने, युक्रेनको सेना आधा गर्नुपर्ने, रुसी भाषालाई युक्रेनको सरकारी भाषाको मान्यता दिनुपर्ने, जेलेन्स्कीले जो प्रतिबन्ध लगाएका छन् मस्को चर्चसँग, अर्थोडक्स चर्चसँग सम्बन्ध रहेको भनेर त्यो चर्चलाई आधिकारिक दर्जा दिनुपर्ने र ऊ घातक हतियार सबै छोड्नुपर्ने उसले, जस्तो रुसभित्र प्रहार गर्न सक्ने खालका घातक हतियार सबै प्रस्ताव गर्नुपर्ने सहितका प्रस्तावहरूसहित अमेरिकाले तयार पारेर बसेको छ। अब त्यसमा युक्रेनलाई बुझाइसकेको छ। यसबाट के बुझिन्छ? जेलेन्स्की जस्तो लठक हामी तिमीहरूको निम्ति लडिदिएका छौँ, नेटोको निम्ति लडिदिएका छौँ भन्ने हाकाहाकी। त्यो मात्र होइन, जेलेन्स्की त के पनि भन्यो पोर भन्छ भने आऊ युक्रेन तिमीहरूको निम्ति प्रयोगशाला हो, तिम्रा हतियार परीक्षण गर्ने अपूर्व मौका हो, संसारभरिका चाहिँ पश्चिमाहरू आऊ र आफ्ना हतियार हाम्रो देशभित्रबाट प्रयोग गर जो परीक्षण भएको छैनन्, त्यतिसम्म भन्न सक्ने त्यस्तो मान्छेलाई त बलिको बोको बनाइदियो अमेरिकाले। आज माग चाहिँ युरोपियन त्यहाँ जान्छन्, अमेरिकाले आउँछौ कि के भन्छौ भने युरोपियन पनि त्यहाँ जान्छ, उपाय केही पनि छैन भने। अब सुशीला कार्कीको, कल्याणराजको अथवा कल्याणराजपछि अर्को यस्तै कुनै बलिको बोको ल्याउलान्, त्यो बोको को हुन् त सबै बोकै, दलहरू जस्ता बोका थिए यिनी पनि हुन् बोकै। तर यस्ता बोकाहरू प्रयोग गरेर नेपाल जो गिजुलिरहेछन्, अब हाम्रो निम्ति चासोको विषय त्यति मात्रै हो। त्यसकारण यो दुर्गाको गिरफ्तारीले केही सङ्केत दिन्छ। म संक्षिप्तमा यसको सार निकाल्छु। एउटा सरकार परिवर्तनबारे कुनै गृहकार्य भइरहेको छ, यो चाहिँ पक्का हो। किन भन्छ भने दुर्गाले सार्वजनिक गरेका भिडियोहरू जति बाहिर आए, बैठक जसले गरायो त्यसले भिडियो बाहिर लिक गरिरहेको छ। यसको मतलब हो सुशीलालाई जाऊ भनिरहेको छ। र यति बेलै अर्को समाचार पनि देखिराख्नुभयो, दलाई लामाबाट पैसा खाने केही एनजिओहरू जेनजीको नाममा जो चुरीफुरी गर्छन् उनीहरूले सुशीला र ओमप्रकाश अर्यालको राजीनामा मागिरहेका छन्। अहिले फेरि भर्खरै राजीनामाको माग गरिरहेका छन्, दबाब बढिरहेको छ। र यही विग्रहमा जस्तो सुशीलालाई अकर्मण्य बनाउने, काम गर्न नसक्ने बनाउने, अब केही पनि गर्न नसकेपछि राजीनामा दिनु पर्यो, जाम भएपछि त राजीनामा दिनु पर्यो, अनि एउटा वातावरण बनाउने, मलाई लाग्छ एउटा बहाना बनाउँछन्। अब संसद पुनर्स्थापना होला, मैले त्यो कारणले बढी सम्भावना दिएको। अब संसद पुनर्स्थापना भयो भने त सुशीलाले राजीनामा त गर्नु पर्यो, दलहरूले त सुशीलाको नेतृत्व मान्दैनन्। अब नेतृत्व बदल्ने, संसद पुनर्स्थापना गराए नेतृत्व बदल्ने, अब त्यसपछि अर्को चरण तिनीहरू खेल्छन्। नेपाल यो कोर्समा फेरि प्रवेश गरेको छ। हामी सबै होसियार हौँ र यिनी घटनाहरूमा हामी राम्रोसँग ध्यान दियौँ। अपराधीहरूका यिनी जति पनि नाटक, जति प्रहसन भइरहेका छन्, हामीले यी पात्रलाई बुझ्ने के हो भन्छ भने, जस्तो सर्कसमा बन्दर नचाहिन्छन्, बडो हाँसो लगाउँछन् नि बन्दरहरू, बस यिनी बन्दर हुन्, केही पनि होइन। यिनी बन्दर हुन्, यिनी चाहिँ सत्ताको वरिपरि नचाहिँदासम्म यिनी बन्दर हुन् र त्यो समय पुग्यो भने यिनी बलिका बोका हुन्, बस अरू केही पनि होइन। त्यसकारणले यिनीहरूको यो निरस जो चाहिँ एउटा चक्र हामी हेरिरहेका छौँ, देखिरहेका छौँ, यसबाट नेपालीहरू बाहिर जानुपर्छ र यिनीहरूले जे सोचेका छन् नेपालमा त्यो हुने छैन। त्यो कल्पना यिनले पनि नगर्दा हुन्छ र त्यस्तो त्रास नेपालीहरूले नभोग्दा हुन्छ। तर एउटा दुःखको कुरा के छ भन्छ भने, यहाँको मान्छेले यिनी सबै घटना, यिनी पात्रहरू, यो मिसनलाई जबसम्म राम्रो ढङ्गले बुझ्दैन, एउटा राम्रो दृष्टिकोण र शक्तिका वरिपरि जबसम्म गोलबन्द हुँदैन, तबसम्म यहाँको मान्छेले बेहोर्नुपर्ने क्षति बेहोर्छ, नोक्सानी बेहोर्छ, मान्छे मर्छन्, घटना घट्छन् र उनीहरूले उफारेका चारैतिर, मैले भन्छु सबै उनले उफारेका मान्छे हुन्। दल पनि त्यसैले उफारिरहेको छ, जेनजी पनि त्यसैले उफारिरहेको छ, बारबरा फाउन्डेसनको कभरमा पनि त्यसैले उफारिरहेको छ। यो चाहिँ घिनलाग्दो, पट्यार लाग्दो दृश्य हेरेर नेपाली जुन दिनसम्म बस्छ त्यो दिनसम्म नेपालीले दुःख पाउँछ, नोक्सानी बेहोर्छ, सन्तान गुमाउँछ, विदेशिन बाध्य हुन्छ यहाँ के गर्न नसकेर। त यो बाहेक अहिलेको विश्वको भूराजनीतिमा नेपालको अस्तित्व तलमाथि भइहाल्ने सम्भावना मैले चाहिँ देख्दिनँ। तर हामी एकदमै होसियार भएर अब अगाडि बढ्नुपर्छ र हामी पनि एउटा निष्कर्षमा अब जाने दिशातिर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यदि संसदको पुनर्स्थापना भयो भने यो त एउटा बनेको प्लान हो, छलफल हो, त्यो भइहाल्छ, मैले त्यो किटान गर्न खोजेको होइन। सम्भावना बढी प्रबल त्यही छ। किन भन्छ भने त्यो होइन भने कि त तत्कालै मुठभेडमा लानु पर्यो, त्यसको नतिजा के त्यो अनिश्चित छ, त्यो जोखिमपूर्ण हुनसक्छ, त्यो यिनकै निम्ति काल हुनसक्छ। त्यसकारणले यिनले तौली तौली नापी नापी पनि कदम चालिरहेका छन्। जस्तो कल्याण राजको चाहिँ यो चर्चा त्यहाँबाट आइरहेको छ। अब ठुलो जोखिम नलिकन अर्को फड्को कसरी मार्ने अथवा चाहिँ भर्याङको अर्को खुट्किलो कसरी चढ्ने, जोखिम नमोलिकन, बस त्यति हो। अहिले यिनी पनि समस्यामा छन्, सङ्कटमा छन्। यिनले पनि वारपारको एकैपटक दाउ लाउन सकिरहेका छैनन्। यिनले हेरिरहेका छन्, माहौल बनाउने, एक चरण हेर्ने अनि अर्को चरण हेर्ने, त्यसपछि के देखिन्छ, यसरी गइरहेका छन्। यिनलाई पनि समय लाग्छ। तर यो एउटा चक्रव्यूह हो, नेपालीले बुझ्ने त्यही हो। त्यो दिशातिर हामी सोच्न थाल्यौँ भने निश्चित रूपमा यस्ता भद्दा जो खेलहरू हुन् यिनले हामीलाई आकर्षित गर्ने छैनन् र यिनी कसैबाट केही हुन्छ कि भन्ने जो एउटा मृगतृष्णा हामीले बोकिरहेका छौँ, हामी त्यसबाट मुक्त हुन्छौँ र त्यो नै नेपालीहरूको ठुलो शक्ति हो भन्छु मैले। र त्यति हुन सक्यो भने नेपालले निकासको निम्ति निकै विशाल चाहिँ बाटो पाउँछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।